झ्याप्प मैले चाहिँ के देखाएँ, 3टा आलु रेडी गरेँ है। अनि यो अस्ति माछामा जाँदा बारीतिर पसेर ल्याएको कान्छी झार है त। मैले चाहिँ यो चिनियाहरूले चाहिँ यसलाई पनि यस्तो हरियो सागहरूलाई सबैलाई पानीमा ओल्साइदिन्छ के, त्यो किराहरू हुन्छ नि त्यस्तोहरू पनि मर्छ भन्दो रहेछ। अनि म चाहिँ नओल्साइ भुटेर खाने हौँ भनेर रेडी गर्दैछु। ल त म भुटेर मकैको भातसँग डल्ले खोर्सानीसँग खान्छु है त। ल म पकाउँछु ल रेडी गरेर। ल मैले चाहिँ रेडी गरेँ ल आलु अनि के अरे लसुन। लसुन चाहिँ मलाई अलिक मनपर्छ के, त्यही भएर अलिक धेरै बनाएँ। अदुवा पनि यस्तै काट्छु, सिलौटो त छ तर त कुच्याउनु पर्ने ओखली जस्तो छ, झ्याउ लाग्छ। म त अहिले त बानी भएर ल अदुवा पनि यस्तै चाना पार्छु यहाँको स्टाइलले है। अनि म चाहिँ यसलाई पकाएर खाइदिन्छु है त। यो चाहिँ माछामा जाँदा माछा चाहिँ परेन, तर झारपातहरू चाहिँ उठाएर ल्याएको थिएँ। फर्सीको मन्टा अस्ति खाइहालेँ है। ल आज यो झार खान्छु है म आज। ल मैले पनि कराई देखाउन थालेँ, कराई त छैन यो फ्राइपिन। मैले चाहिँ यसमा चाहिँ खै यो जिरा चाहिँ होइन, यो खै सोमको दाना हो कि के को दाना हो त्यो लगाएको छु है। यो चाहिँ यो सिन्ज्याङ प्रान्तबाट आएको हो, अनलाइनमा किनेको। मेरो चिनिया आमैले चाहिँ किन्नु भएको रहेछ। त्यो नेपालतिर मोमो खाएर एउटा जिराको दाना जस्तै खानु दिन्छ नि, राख्छ नि सुपारी चिनी मिसाएर, सोम कि के भन्छ त्यसलाई, सोम कि सुप के भनेको सुनेको थिएँ, त्यसको दाना भनिरहेको थियो। होइन यो त त्यसको दाना त, यो त के अरे त्यो सोम भन्छ नि नेपालमा हामीहरू रोप्छ नि सोम, सोम साग भन्छ नि, त्यसको दाना जस्तो छ भनेको। होइन भन्दै थिएन, हो भनेको के को दाना हो त्यही लगाइदिएको छु। ल लसुन लगाएँ, गोलभेडा छैन आज पानी परेर। गोलभेडा त साँच्ची थियो, ठुलो ठुलो दाना छ त्यहाँ, त्यो ठुलो म लगाउँदिनँ, अलिकति लगाउनुपर्छ। त्यसपछि के गर्नु कि खाइहाल्नु पर्यो सलाद जस्तो। म पनि बनाएर दियो भने चाहिँ खान्छु होइन, त्यत्तिकै आफैले बनाएर चाहिँ खाँदिनँ, त्यही भएर गोलभेडा चाहिँ लगाउँदिनँ है। माछामा गएको साग, झारपात साग बोकेर आएको। ल अझै छ है, म त टन्न पकाइराख्ने हो। एकछिन छोपिदिनु कि क्या यस्तो कान्छी झार। यो चाहिँ मैले मात्रै खानुपर्ने हुन्छ है, किनभने यसमा चाहिँ मैले त्यो के को दाना हो, जिराको दाना हो कि के को दाना हो त्यस्तो हालेको छु है। अब आफै खानुपर्ने हुन्छ, त्यो पट्काएको यिनीहरूले खाइदिँदैन, मन पराउँदैन, आफै खाने हो भन्दै यतापट्टि देखाउँछु है, यो अर्कोको घर हो है। यो अर्कैको। हाम्रो नेपालमा भए झ्याल झ्यालबाट यता र उता दियादी गर्दैन त, यहाँ त वास्तै छैन। तर यो घरमा चाहिँ एकजना केटी बस्छ, ब्युटिफुल केटी बस्छ। यहाँको होइन हो, त्यो अन्त जग्गाको हो, यहाँ काम गर्छ होला, यहाँ भाडामा बस्छ। त्यो चाहिँ एकजना मात्रै बस्छ, कुकुर पाल्छ। हामी भए यहाँबाट यता "ओइ, के पकाइस्" भन्दै झ्याल झ्यालबाट कराइन्छ नि त, होइन? तर यहाँ चाहिँ त्यस्तो नहुने रहेछ है। यहाँ त आफ्नो आफ्नो तालमा चिन्नु चाहिँ चिन्छ होइन यहाँतिरकोहरूले, तर आफ्नो आफ्नै तालमा हुँदो रहेछन् है यहाँकोहरू त। हाम्रो नेपाल जस्तो आइज न बस एकछिन गफ गर्न भन्दैनन् रहेछ। मैले त गफ गरिराख्दा त यस्तो देखाउनै बिर्सेँ। ल, यो चाहिँ के झार हो त है? कान्छी झार भन्ने सुनेको मैले, कान्छी झार, कान्छी झार भन्ने सुनेको है तराईमा। हाम्रो पाहाडतिर खै यस्तो देखिनँ मैले, काश्मीरमा देखेको। अनि काश्मीरमा चाहिँ टिपेर खाएको थियौँ। अनि म चाहिँ अलिक कस्तो कस्तो हुँदै खाएँ क्या। त्यहाँको एउटा मेरो सरदार साथीको आमाले उसको करेसा बारीमा रहेछ, अनि खान्छ नि यो त भनेर म चाहिँ यस्तोहरू चाहिँ टिप्नु मनपर्छ नि त। अनि उसले नै पकाएर, तर पिरो, इन्डियनहरू त पिरो मसला धेर खाने है, पिरो पिरो बनाएर फुल्का भन्दो रहेछ रोटीलाई, फुल्कासँग दिएको थियो, त्यो चाहिँ खाएको थिएँ है। अनि चाहिँ खाएको थिइनँ, एकैचोटि तराईमा खाएको थिएँ, हाम्रो नेपालमा तराईमा। अनि त्यहाँबाट यहाँतिर त बेच्नु पनि राख्छ, मकै बारीभरि रोडको छेउछेउतिर हुन्छ, तर त्यस्तोतिरको चाहिँ खाँदैन, यस्तो अलिक सफा ठाउँको मात्रै खान्छ होइन। म चाहिँ किनेर चाहिँ खाँदिनँ है, किनभने किनेर चाहिँ कस्तो ठाउँको ल्याउँछ ल्याउँछ होइन, त्यही भएर किनेर चाहिँ खाँदिनँ, आफै जाने हो, हात खुट्टा चलिहाल्छ, चलिन्जेल त हो नि होइन। भोलि पर्सि अब हात खुट्टै चलेन भने त थन्किनुपर्छ त्यतिकै। ल, अब यसलाई म के लगाउँछु, ओस्टर सस लगाउँछु। मसाला चाहिँ म लगाउँदिनँ है, म धुलो मसाला मन पर्दैन र यहाँको धुलो मसालाहरू पनि छ, मिठो त मोमोको किमामा लगाउँछन्, मिठो लाग्छ, मिठै छ, तर म चाहिँ लगाउँदिनँ किनभने मैले त अघि दाना लगाइसकेको छु। नुन लाउँछु है, नुन भर्नु पर्ने रहेछ, नुन लगाएँ, लगाउँदैछु। अब म चलाउँछु। अनि डल्ले खोर्सानीसँग के भन्छ, मकैको भात सप्रक्क पारेर खान्छु। यो मलाई अब 3-4 पल्टलाई पुग्छ है। खाँदैनन् अब यसरी पकाएको। उनीहरूले राम्रो बनाएर सर्लक्क यसलाई तातो पानीमा ओल्साउँछन् अनि सर्लक्क चिसो पानीमा लगाइराख्छन् अनि हरियो खाउँ खाउँ लाग्दो बनाएर त्यसलाई अनि त्यो सोया सस हल्का, नुन हल्का, अजिनामोटो हल्का अनि चिल्ली ओइल हल्का लगाएर राम्रो बनाएर खान्छन्। आफ्नो यस्तो खुवाइ छ अनि खाइदिँदैनन्। अनि मैले त्यो के को दाना भनेको थिएँ नि, त्यो पनि पड्काएको छु। त्यो पड्काएको त यिनीहरूले गन्धै मन पराउँदैनन्, अनि के गर्नु त। यिनीहरूले चाहिँ हल्का रातो रातो मात्रै बनाउँदो रहेछन् क्या, त्यस्तोको बास्ना खाँदो रहेछन् यिनीहरूले चाहिँ। त्यो कुनै सब्जीमा लगाइहाल्नु पर्यो भने, कुनै तरकारीमा लगाइहाल्नु पर्यो भने, नत्र भए हामी जस्तो पड्काएर कालो बनाउँदैन रहेछन् हो। त्यो पड्काएर कालो बनाएको मसाला जिरा मेथी पड्काएर कालो बनाएको मनै पराइदिँदैनन् भने। नुन चाख्दैछु है म चाहिँ। ओके भएछ। ल, मेरो चाहिँ तरकारी रेडी भयो है। यसलाई चाहिँ हातले दिने हो। सालको पातको टपरी हुने ए बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति ए बरै नलाग हल्लैको। ल, यो अनुहारको चाहिँ खाँदैनन् है यिनीहरूले। ल, म बन्द गरेँ है त। के किराले खाँदैछ के, मैले यिनीहरू हेरेकै छुइनँ यसपालि। पोहोरको साल त यस्तो भएको थिएन। लाई त होइन यो, केले खाइदिँदैछ मेरो सिलामहरू त। पोहोरको साल त यस्तो भएको थिएन, तर भट्टास सिलामहरू यस्तो कक्रिराखेको छ। खोर्सानी म चाहिँ मकै भातसँग खोर्सानी खानुलाई टिप्नु आएको है। फेरि पाकेर यस्तो भइराखेको छन्। यो मेरो बुढो बोटले यति गुण लगायो कि यसपालि मलाई यति गुण लगायो, यस्तो गुण लगायो कि अलिक चिसो नआइहाल, छिटो नआइहाले त यिनीहरू पनि फुल्दै पाक्थ्यो, तर चिसो आउनु थालिहाल्यो है। भन्दै म चाहिँ कुन टिपौँ कुन टिपौँ, टिप्नु पनि कस्तो माया पो लाग्छ त। रातो त म टिप्दिनँ, हरियो टिप्ने हो। हरियो अलिक छिपेको खोर्सानी टिप्नु पनि माया लाग्छ, के गर्नु। आया, यो टिपेँ एउटा है, एउटा यो टिपेँ, अनि दुईटा त टिप्छु म, दुईटा त बजाउने हो मैले खोर्सानी भनेपछि। खै रातो टिप्दिनँ, रातो म सिसीमा लगाउँछु, पाकेकोहरू त अर्को सिसीमा भर्छु फेरि। यो टिपेँ है त, यति दुईटा खान्छु है। ल, भन्दै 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 आज चाहिँ हिजो बेलुका गडङ र गुरुङ गर्दै थियो, तर यहाँतिर गराङ र गुरुङ त टाढा सुनिन्छ हौ। हाम्रो नेपालमा त त्यो अलिक अग्लो छ कि के हो ठाउँ, पहाड मास्तिरतिरै देखिन्छ नि त गडाङ र गुरुङ गर्ने। यहाँ त गडाङ र गुरुङ त कहाँ सुनिन्छ, माथि माथि सुनिन्छ, टाढा सुनिन्छ है। गडाङ र गुरुङ गरेर झरी दर्किएर हो। अनि अहिले 2 बजिसक्यो दिउँसोको, अघि 11-12 बजेसम्म झरी आएको, अहिले चाहिँ अनि रहेको छ, तर पानी पर्छ होला भन्दै म चाहिँ ल खोर्सानी टिपेँ, मेरो खोर्सानी भनेर देखाउँदैछु। अब लगेर चाहिँ म मकैको भात र माछामा जाँदा ल्याएको कान्छी झार र आलुको तरकारीसँग म चाहिँ भात खान्छु है त। ल, खोर्सानी चाहिँ टिपेर ल्याइसकेँ है। यो तिनवटा चाहिँ बिउ राख्ने भनेर, यो तिनवटा चाहिँ बिउ राख्ने भनेर बोटबाट टिपेको थिइनँ नि त, तर अलिक धेरै नै छिपिसक्यो क्या, पाकिसक्यो, त्यही भएर चाहिँ मैले चाहिँ टिपेर ल्याएँ। अनि यसलाई चाहिँ म सुकाएर राख्छु अर्को साललाई बिउको लागि है। अनि यो दुईवटा चाहिँ माया लाग्दै टिपेर खाँदैछु है त। अनि यो चाहिँ मेरो एउटा त बर्मेली बर्माको साथीले चाहिँ बनाएर पठाएको, सोधेको पनि छुइनँ आँपकै हो कि के को हो। खाइसक्नु लागेको छु, मिठो छ बास्ना चाहिँ। अनि अचार भनौँ न, आँपको अचार होला हौ, अमिलो अमिलो छ। अनि यो चाहिँ मेरो काँक्रो, अनि यहाँ चाहिँ मेरो मकैको भात र त्यही कान्छी झार च्याउमा जाँदा ल्याएको है। अनि यहाँ चाहिँ छ, यो चाहिँ भटमासको दुध हो है, यो चाहिँ भटमासको दुध। अनि यहाँ ब्रेड छ। अनि म चाहिँ यही खान्छु, भातले पुगेन भने चाहिँ म ब्रेड खान्छु, नत्र चाहिँ मलाई पुग्छ होला। अनि यहाँ मेरो किम्बुको पानी छ है, किम्बुको झोल। ल म चाहिँ खाएँ है त अब। हेलो हाई नमस्ते। ल मकै भात अनि त्यही माछामा जाँदा ल्याएको च्याउको झार छ, कान्छी झारको तरकारी आलु है। यो चाहिँ मेरो बिउ है, अर्को साललाई हेरौँ। यसपालिको जस्तै फेरि पल पानी आएर सबै बगाइदिन्छ कि, तर अर्को साल त म भित्रै रोप्छु। यसपालि चाहिँ यतिकोले त मर्दैन, धेरै चिसो छैन भनेर कौसीमै पुऱ्याइदिएको थिएँ कि, भिजाएको थिएँ। यो बर्मेली साथीको अचार हो है। ल सानो प्लेट भयो कि के हो, अप्ठ्यारो हुने होला। ल खाएँ, ल खान्छु ल। सिलामको अचार त निकाल्नै बिर्सेछु ल होस्। प्लेट सानो भयो। हरियो खोर्सानी टोक्छु ल। यो हरियो खोर्सानीकै कारणले भात खाइहिँडेको म। थुक्पा चाउमिनसँग यस्तो टोक्नु सुहाउँदैन र मिल्दैन पनि होइन। हरियो खोर्सानी टोक्नु त भातै चाहियो। त्यो पछि चाहिँ घिरौलाको तरकारी बनाउनु भनेको मेरो चिनिया मामुले घिरौला ल्याइदिनु भएको छ क्या। उनीहरू चाहिँ खानु जान्दैन क्या घिरौलाहरू, लौकाहरू। हामी त खान्छु, नेपालमा हुन्छ भनेको ल्याइदिनु भएछ 3 वटा। त्यसको तरकारी पकाउँछु अब चाहिँ घिरौलाको। खानु त मिठो, पिरो हुँदा चाहिँ नमिठो क्या। यो कलिलो छ नि है यो काँक्रा, यिनीहरूले खाँदैन त, गुदी निकालिहाल्छ भने करारे अनि छिपेको यसलाई। अनि अलिक ठुलो काँक्रा ल्याइदिने भनेको मेरो लागि हो। मिठो छ। मकै भात पकायो है, अलिकति पकायो भने यति हुन्छ, दुईपल्टलाई एकैचोटि पकाइराख्छु। खाँदैन यहाँ आफै। मकै चाक्रा खान्छ तर खोले खान्छ क्या, खोले बनाएर खान्छ। नखाम कि क्या, एउटाले 12को 13 बजाउँछ। भिडियो नखाने। Darling, then I have a mogo. No longer. You and to there, okay? Maybe people like. Then no khoila, you know.
What?
Maybe people take in this. No in la chito. Then I do. No do you no take.
Chinese people understand no bad easy for them.
Howda howda.
So long okay?
Okay. मैले चाहिँ एउटा मात्रै खाएँ ल, टोक्नु डर लाग्दै थियो, पिरो हराएको थियो।
तर खाइनँ। ल हस् त, आजलाई यति नै। Bye bye.